प्रगति गर्ने अधिकार सुकुम्बासीहरूलाई छैन। राम्रो सुकिलो मुकिलो भएर हिँड्ने अधिकार अहिलेको अवस्थामा सुकुम्बासीलाई छैन। अब सबैभन्दा मुख्य कुरा, तपाईँ असली सुकुम्बासी हो भने तपाईँको परिचय हुनु पर्यो कि तपाईँको कानमा सुनहरू देखिनु भएन, तपाईँ एकदम गरिब हुनु पर्यो, तपाईँले दुई चार खाना लाउन पनि तपाईँलाई धौधौ हुनु पर्यो, तपाईँको लुगा च्यातिएको हुनु पर्यो, हैन, तपाईँले एकदमै राम्रो सफा सुग्घर भएर हिँड्नु भएको हुँदैन, तपाईँको घर तिरपालले टाँगेको हुनु पर्यो, त्यहाँनिर सिमेन्टको अथवा इँटा लगाएको तपाईँले हुनु भएन, तपाईँ घर बाँसले बारेकै हुनु पर्यो, तपाईँ एकदम गरिब देखिनु पर्यो क्या, तपाईँलाई दुई चार खानु पनि तपाईँलाई धौधौ भएको हुनु पर्यो। हालाकि तपाईँले मेहनत गरेर 10 वर्ष, 15 वर्ष, 20-30 वर्ष तपाईँ सुकुम्बासी जमिनमा छाप्रो हालेर बस्नुभयो, त्यहीँ सङ्घर्ष गर्नुभयो, त्यहीँ दुःख गर्नुभयो, त्यहीँ दुःख सुख गरेर आधा पेट खाएर तपाईँले अलिअलि पैसा बचत गरेर एक टुक्रा जमिन मात्रै तपाईँले किन्नु भएको छ र त्यो जमिन नम्बरी जग्गा तपाईँको नाममा छ भने अब तपाईँ सुकुम्बासी होइन। यो यसरी तपाईँले बुझ्नु पर्यो, तपाईँ सुकुम्बासी होइन, तपाईँ अब हुकुमबासी हो, तपाईँलाई हुकुमबासीको नाम दिइनेछ। किनभने प्रगति गर्ने अधिकार सुकुम्बासीहरूलाई छैन, राम्रो सुकिलो मुकिलो भएर हिँड्ने अधिकार अहिलेको अवस्थामा सुकुम्बासीलाई छैन। यो सरकारले त्यसो भन्दैछ, यो सरकारको कार्यशैलीले त्यो बताइराखेको छ। तपाईँले सुनको सिक्री लगाउनु भयो भने तपाईँ हुकुमबासी हो, यो परिस्थिति छ। तपाईँले अलिकति राम्रो लुगा, नयाँ लुगा लाउनु भयो भने तपाईँ सुकुम्बासी होइन, तपाईँ हुकुमबासी हो। किनभने सुकुम्बासीमा तपाईँले सयौँ वर्षै बस्नुहोस्, तपाईँले जतिसुकै पुस्ता बिताउनुहोस् त्यो सुकुम्बासीमा, तर तपाईँले धनाढ्य हुने तपाईँलाई अधिकार छैन। तपाईँले कमाउनु भएको छ, जमाउनु भएको छ र काहीँ तपाईँले दुःख गरेर सुकुम्बासी जमिन नबसेर पनि तपाईँले दुःख गरेर काहीँ तपाईँले जग्गा जमिन धन सम्पत्ति जोड्नु भएको छ भने अब तपाईँलाई हुकुमबासीको ट्याग लगाइन्छ र तपाईँको उठीबास लगाइन्छ। अब तपाईँ सुकुम्बासी त हुनुहुन्थ्यो नै, दुःख गर्दै हुनुहुन्थ्यो भने अब तपाईँलाई बेवारिसे बनाउनेछ यो सरकारले। अहिले बनाइरहेको त्यही हो। र अहिले सुकुम्बासीमा जब काठमाडौँमा अहिले डोजर लगाइँदैछ नि, त्यो डोजर लगाइसके पछाडि त्यहाँको सुकुम्बासीको हालत के छ अहिले? रुनु परेको अवस्था छ, शीतझरी भन्नु परेको छैन, दुधे बालकको आमा भन्नु पाएको छैन, रोगी भन्नु पाएको छैन। हरेक मान्छे, चाहे तपाईँ बिमारी हुनुहोस् चाहे जेसुकै हुनुहोस्, तपाईँलाई सरकारले डोजर लगाएर बिचल्ली पार्नेछ र तपाईँको सेन्टिमेन्टमा सिन्डिकेट पनि लगाउँछ। अब तपाईँले फोटो खिच्न पाउनुहुन्न, पत्रकारहरूलाई त्यहाँनिर त्यहाँको दुःख देखाउनु पाइएन, तपाईँ आफैले फोटो खिचेर भिडियो खिचेर हाल्नु भयो भने तपाईँमाथि कारवाही हुनेछ, दुःख देखाउनु भएन। खालि यो सरकारमा रहेका बालेन शाह जिन्दाबाद भनेको बालेनले कस्तो राम्रो काम गरेको भनेर ताली मात्रै बजाउनु पर्यो। यदि त्यसो गर्न सक्नु भएन भने तपाईँको जीवन धरापमा छ। यस्तै देखियो अहिले। अब सुकुम्बासी व्यवस्थापनको विषयमा जुन खालको एउटा सरकारले कदम चालेको छ, जो जो जहाँ जहाँ बसेका थिए त्यो ठाउँहरूमा सरकारले व्यवस्थापन या त उनीहरूलाई त्यहाँ धनी पूर्जा दिएर हुन्थ्यो या त उनीहरूलाई काहीँ वैकल्पिक व्यवस्था पहिला तयारी गरेर त्यहाँ लानुपर्ने हुन्थ्यो, र सरकारले त्यो गरेन। परिवर्तन, सुशासन र समृद्धिको चर्को नारा लगाउँदै जनता सामु चुनावताका मतदान माग्दै आएका रासोपा अहिले बहुमतका साथ सरकारमा पुगेको छ। जब रासोपा सरकारमा पुग्यो त्यस पछाडि मिचिने पिसिने गरिब जनता मात्र रहेछन् भन्ने कुरा स्पष्ट भएको छ। जोसँग छ हुने खानेको सधैँ हाई हाई भएको अवस्था अहिले छ। प्रसङ्ग हो, अहिले देशमा डोजर चलिरहेको छ र सुकुम्बासी भूमिहीन व्यवस्थापनको नाममा डोजर चलेको छ। यस बीचमा अब यहाँनिर ती भूमिहीन सुकुम्बासीहरू पनि दुई खालका देखिए, एउटा हुकुमबासीहरू देखिए, अर्का वास्तविक सुकुम्बासीहरू देखिए। अब यसलाई छुट्याउने तुलो चाहिँ के त, सरकारले कसरी छुट्याउँछ यसलाई, यहाँ कुरा बुझ्नुपर्ने भयो। अब यहाँनिर हुकुमबासी भने पनि सुकुम्बासी हुन्, सुकुम्बासी भने पनि हुकुमबासीहरू नै हुन् भनेर बुझ्नुपर्ने हुन्छ। अब यसका पछाडि सरकारले अहिले तत्कालका लागि भनेर चाहिँ अब यदि व्यवस्थापन गर्दा डोजर लगाउँदा पनि पहिला वैकल्पिक व्यवस्थापनको तय गर्ने, तयारी गर्ने, त्यस पछाडि मात्रै डोजर लगाउने भनेर एक कदम पछाडि चाहिँ हटेको छ। हालाकि देशमा अहिले बालेन शाह मुर्दाबाद भनिरहेको अवस्थाहरू छ। यो जिन्दाबाद र मुर्दाबादको नारा फेरि लाग्न थाल्यो। हिजो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विषयमा जसरी मुर्दाबादका नारा लाग्थे, अहिले पनि बालेन सरकारका विषयमा मुर्दाबादका नारा लागिरहेको छ। बालेनको पनि राजीनामा मागिरहेको अवस्था छ। हविगत पूर्व प्रधानमन्त्रीहरूको जस्तै भइरहेको अवस्था छ। जनताहरूले अहिले पनि विरोध गर्नुपर्ने, अहिले पनि जिन्दाबाद र मुर्दाबादका नारा लगाउँदै न्याय खोज्नुपर्ने अवस्था भनेको हिजो पुराना सरकार हुँदा पनि यस्तै थियो, अहिले पनि त्यस्तै छ भनेको अवस्था जस्ताको तस्तै छ।
अब जनताले के गर्ने? जुन परिवर्तन जनताले चाहेका थिए त्यो परिवर्तन जनताले खासमै आभास गर्न पाइरहेको छैनन्। यो सरकार बनिसके पछाडि जनताले अपेक्षा गरेका थिए, हालाकि यो सरकार बनेको अब 100 दिनपछि थाहा होला, तर 100 दिन नपुग्दै यो सरकारको काम गर्ने शैली छ, यसले दुईजनाको ज्यान लिइसकिसक्यो। सुकुम्बासीमा डोजर चलेदेखि यता दुईजनाले ज्यान गुमाइसके र अहिले जेनजीको प्रोटेस्टको जगमा अहिले यो सरकार यो परिवर्तन भएको छ, तर आज जेनजीहरू नै सडकमा आएर राजीनामा मागिरहेका छन्। यस्तो किन भइरहेको छ? र अहिले प्रमुख समस्याको रूपमा सुकुम्बासीको समस्या हो। यो सुकुम्बासीको समस्याको विषयमा 77वटै जिल्लामा चाहिँ गृह मन्त्रालयबाट जुन तरिकाको पत्र जारी भयो त्यसबाट सबै सुकुम्बासीहरूको विवरण सङ्कलन गरिरहेको छ। यस बीचमा धेरैले धेरै तरिकाको कुरा भने, तर विवरण सङ्कलन गरेको मात्रै हो, कहाँ डोजर लगाइहाल्ने कुरो हो र भन्ने खालका जुन खालका यहाँ कुराहरू आइराखेको छ, यस विषयमा बुझ्नुपर्ने कुरा के छ भने विवरण कस्तो सङ्कलन गर्ने र यो विवरणको जब रिपोर्ट आउँछ, तथ्याङ्क आउँछ, त्यस पछाडि डोजर कहाँ लगाउने कहाँ नलगाउने, कसलाई सुकुम्बासी भन्ने कसलाई हुकुमबासी भन्ने, यी सबै कुरा छुट्टिने छन्। तर पनि अहिले सरकारले वैकल्पिक व्यवस्थाको पहिला पूर्व तयारी गरेर यो कार्य गर्नेछ। तर अहिले त्रास भने 77वटै जिल्लामा पुगेको छ। युपीका आदित्यनाथको जस्तै बालेन शाहले डोजर काण्ड चलाएर चर्चामा आएका थिए। अहिले त्यही चर्चाको कामहरू बालेनले गरिरहेको छ। किनभने युपीमा जब 2017मा योगी आदित्यनाथ जब निर्वाचित भए त्यस पछाडि उनले डोजर चलाएर आफूलाई हाई हाई बनाएका थिए र उनको त्यो क्रेज थियो, त्यसैलाई नै कपिक्याट गरेर बालेन शाहले डोजर चलाएका थिए र आज त्यही प्रधानमन्त्री हुँदा पनि उनले डोजर चलाइरहेका छन्। के मन्दिर, के मस्जिद, के गुम्बा, के चर्च सबै उनले तोडिदिरहेका छन्, के विद्यालय सब तोडिदिएका छन्। उनलाई केही मतलब छैन। छ त यति छ कि उनले व्यवस्थापनको नाममा यति बेला गरिब जनतालाई पिस्ने र मिच्ने काम भइरहेको छ। भनिन्छ तपाईहरुकै सुरक्षाको लागि हो, खोला किनारमा बस्दा तपाईको जीवन जोखिममा पर्छ, जंगल किनारमा बस्दा तपाईलाई हात्ती जंगली जनावरको खतरा हुन सक्छ, यस कारणले गर्दाखेरि तपाईहरुको व्यवस्थापन गर्नु परेको हो भन्छन्। तर उदाहरण हामीले हेर्ने हो भने विकसित राष्ट्रहरूलाई हामीले हेरौँ, इटाली, नाइजेरिया जस्तो ठाउँहरूमा वाटर बेस्ड सिटिजहरू बनिरहेको अवस्थाहरू छ। भनेको पानीमाथि नै सहरहरू बसिरहेका छन्, ठुला ठुला सिटीहरू निर्माण भइरहेका छन्, पानीमाथि तैरिने सहरहरू बस्तीहरू बसिरहेका छन्। त्यहाँनिर जोखिम हुँदैन होला, हुन्छ नि त। तर सरकारले त्यस्ता कुराहरूमा ध्यान दिनु पर्यो, कसरी हुन्छ व्यवस्थापन गर्नेतिर जानु पर्यो, त्यसै ठाउँलाई कसरी जस्तो परिस्थिति छ त्यसलाई नै सुरक्षित बनाउने कोसिस गर्नु पर्यो सरकारले। किनभने समुद्रमाथि विदेशहरूमा अथवा ती विकसित राष्ट्रहरूमा समुद्रमाथि सहर बन्न सक्छ, समुद्रमाथि नै एयरपोर्ट बन्न सक्छ, समुद्रमाथि नै सहरहरू गाउँहरू बस्न सक्छ भने नेपाल जस्तो ठाउँ सुरक्षित सहर किन बस्न सक्दैन? नेपालमा चाहिँ डोजर लगाइ नै हाल्नुपर्ने हो त, सिधै हाल्नुपर्ने हो त। ती सुकुम्बासीहरूलाई पनि बाँच्ने, आफ्नो देशको जमिनमा बाँच्न पाउने अधिकार त होला नि त। त्यसमा उनीहरूका लागि जीवनयापनका कुराहरू होलान्। आज डोजर लगाइदिएर बिचलीमा पारिराख्दै गर्दाखेरि उनीहरूको जीवन अस्तव्यस्त बनेको छ। अब उनीहरू बिमारीहरू कहाँ जाने, दुई छाक खानको लागि के गर्नुपर्ने? अब हिजो सरकारले जहाँ जहाँ एउटा क्याम्प बनाएर राखेको छ त्यहाँ पनि उनीहरूको अब महामारी फैलिने अवस्था आयो, दुर्गन्धित फोहोरहरू हुन थाले, उनीहरूलाई कहाँ व्यवस्थापन गर्ने? बिचल्ली पारेर गुण भत्काइएको चरा जस्तो बनाइएको अवस्थाहरू छ। यो सरकारले गलत गरेको छ। अनि बालेनको राजीनामा मागिराखेको छ, यो सरकार असफलताको बाटोतिर गइरहेको छ भनिरहेको छ। अहिलेका सांसदहरू यस्ता यस्ता यो सरकारमा सांसदहरू छन् जुन सरकारले अध्यादेश ल्याउँछ, यदि मिडियाकर्मीहरूले सञ्चारकर्मीहरूले अध्यादेशको विषयमा के छ हजुर भनेर सोध्यो भनेदेखि अध्यादेश भनेको मलाई केही पनि थाहा छैन भन्ने यस्ता खालका नेतृत्वहरू सांसदहरू अहिले सदनमा छन्। यस्ताहरूले देश कता जाँदैछ भन्ने कुरो मूल्याङ्कन गर्न सक्लान्? त्यो सक्दैनन्। यो देशले निकास चाहेको छ, यो देशले परिवर्तन चाहेको छ। त्यो परिवर्तन दिन्छु भनेर आउने नेताहरू अहिले यो देशमा राजनीति सिक्ने, राजनीतिलाई एउटा प्र्याक्टिस गर्ने थलो जस्तो मात्रै यो देशलाई प्रयोग गरियो भने दुर्घटनातिर जान सक्ने सम्भावना हुन्छ। त्यही भएर अहिले नै सम्हालिन आवश्यकता छ। र प्रतिपक्षमा बसेका हर्क साम्पाङ जस्ता पात्रले पटक पटक प्रश्न उठाएका छन्। विद्यालय, स्कुल, गुम्बा, मस्जिद, मन्दिर, चर्चहरू भत्काइनु हुँदैन, जसको संरक्षण गर्नुपर्छ, संस्कृतिको संरक्षण गर्नुपर्ने बेलामा सरकारले गलत निर्णय गरेको छ। यसको प्रतिफल भोग्नु पर्दा अत्यन्तै तितो हुनेछ।